हेलो एभ्रिवान, आज चाहिँ म चाहिँ तपाईँहरूसँग यो कन्टिन्यू पार्ट यानि कि क्वेसन नम्बर 2 को चाहिँ नै लिएर आउँदैछु है। सुरु गरौँ है त। ओके, ल यसमा क्वेसन रहेको छ if tan A equals to 3/4 find the value of tan 2A भनेर दिएको छ। यसमा गिभन tan को इन टर्म्समा दिएको छ भने हाम्रो tan 2A को पनि फर्मुला इन टर्म्स अफ tan कै फर्मुला चाहिँ हामीले त्यसलाई खोज्नुपर्ने हुन्छ है। योभन्दा अगाडिको भिडियो चाहिँ क्वेसन नम्बर 1 मा थियो र त्यसमा पनि मैले भनेको थिएँ इफ तपाईँहरूलाई चाहिँ नि फर्मुलाहरू थाहा छ भने त एकदम राम्रो हो, होइन भने चाहिँ प्लिज तपाईँहरूले चाहिँ नि फर्मुला टेबल चाहिँ अगाडि राख्नु होला है, जसले गर्दाखेरि तपाईँलाई एकदम धेरै हेल्प हुन्छ है। ओके, ल tan 2A को चाहिँ इन टर्म्स अफ tan को चाहिँ फर्मुला हामीसँग चाहिँ लेखिहालौँ है। सोलुसन tan 2A भनेको चाहिँ हाम्रो के छ, 2 tan A by 1 minus tan square A। यो रहेको छ हाम्रो tan 2A को फर्मुला इन टर्म्स अफ tan मा। अब हामीलाई tan कै हामीलाई फर्मुला दिइरहेको छ, सरी tan कै इन टर्म्स अफ tan मै फर्मुला गिभन पनि tan मा छ, अप्लाई गरिहालौँ है। सब्स्टिट्युट tan A भनेको 3/4 होल अपन 1 माइनस 3/4 को भने होल स्क्वायर यो भयो। अब हामीले चाहिँ नि 2 इन्टु 3 गर्दा नि हुन्छ, यहाँ क्यान्सल पनि गर्नु मिल्छ, त्यसो मैले क्यान्सल गरेँ है। यहाँ 3/2 भयो होल अपन 1 माइनस 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 यो भयो। अब यता लेखौँ है 3/2 होल अपन, यसलाई एलसिएम लिउँ है। एलसिएम लिँदाखेरि चाहिँ 16, एलसिएम लिँदाखेरि 16 माइनस 9 यो 3/2, यसलाई चाहिँ मैले रेसिप्रोकल गरिदिइहालौँ है। 16 by 16 minus 9, 16 minus 9 भनेको चाहिँ 7, यसमा 2 र 16लाई क्यान्सल गर्न मिल्छ, 24/7। यो रहेको छ हाम्रो चाहिँ नि क्वेसन नम्बर 2 को ए को सोलुसन। एन्सरमा हेर्दाखेरि 24/7, ल ठिक छ। एन्सर पनि चेक गर्दै गरौँ अनि त्यो अनुसारै हामीलाई सजिलो पनि हुन्छ है। 2 को ए को चाहिँ नि यो भयो है। अब म यतै साइडमा गर्छु है बी को लागि पनि। ओके, ल बी को लागि हेरौँ है त। बी को चाहिँ हाम्रो क्वेसन रहेको छ sin 2A। Sin 2A हाम्रो फर्मुला छ भने sin 2A पनि इन टर्म्स अफ tan मा चाहिँ हाम्रो फर्मुला छ है। त्यो चाहिँ हाम्रो सोलुसन sin 2A भनेको के छ, 2 tan A whole upon 1 plus tan square A, यो फर्मुला छ भने यसमा पनि हामीले के गर्न पायो, डाइरेक्ट सब्स्टिट्युट गर्न पायो है। ओके, ल tan को हाम्रो भ्यालु भनेको 3/4 बाई 1 प्लस 3/4 को होल स्क्वायर, यता चाहिँ माइनस छ भने उता प्लस छ है। 2 1 2 2 यानि कि 3/2 होल अपन 1 प्लस 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, यसलाई पनि अघि नै जस्तै हो तर यहाँ बिचमा एउटा प्लस मात्र आएको छ है। 3/2 होल अपन 16लाई एलसिएम लिँदाखेरि हाम्रो चाहिँ 16 प्लस 9, अब यसमा चाहिँ रेसिप्रोकल गरौँ है। 3/2 इन्टु 16 र 16 प्लस 9 र 16लाई रेसिप्रोकल गर्दा 16 माथि आउँछ, 16 प्लस 9 भनेको 25, 2 1 2 8 8 3 24, 24/25 यो रहेको छ हाम्रो 2 को बी को सोलुसन 24/25, एन्सर ठिक छ। यो रह्यो हाम्रो क्वेसन नम्बर 2 को बी को लागि सोलुसन। अब सी को हेरौँ है त। सी को पनि यतै अट्छ होला, यतै गरौँ है। ओके, क्वेसन नम्बर सी को लागि चाहिँ cos 2A, cos 2A हाम्रो इन टर्म्स अफ tan को यसमा पनि फर्मुला छ है। cos 2A भनेको चाहिँ इन टर्म्स अफ tan मा चाहिँ हाम्रो फर्मुला के छ भन्दा चाहिँ 1 minus tan square A whole upon 1 plus tan square A, यो पनि हामीलाई सजिलो हुन्छ। यसमा नि tan को फर्मुला चाहिँ हालिदिइहालौँ है। भ्यालु फर्मुला भनेको छ भ्यालु है, tan को 3/4 को whole square whole upon 1 plus 3/4 को होल स्क्वायर, यो रह्यो हाम्रो। यो चाहिँ अर्को पेजमा गरिहालौँ है। यता गरौँ, यता गर्दाखेरि 1 माइनस 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16 होल अपन 1 प्लस 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16 है। अब यसमा 16लाई एलसिएम लियौँ, यसमा 16 माइनस 9 होल अपन यसमा डिनोमिनेटरमा नै 16 एलसिएम लिँदा 16 प्लस 9, 16 minus 9 भनेको 7 बाई 16। यो 16 प्लस 9 र 16लाई रेसिप्रोकल गर्दा 16 माथि, 16 प्लस 9 भनेको 25, 16 16 क्यान्सल भएर 7 बाई 25। यो भयो हाम्रो सीको cos 2a को भ्यालु। यसमा चाहिँ 7 बाई 25। ओके, यो पनि एन्सर ठिक छ। सरी, यता देखेन है, यो पनि एन्सर ठिक छ सीको। अब डीको लागि tan 3a यति गरौँ है। C D number tan 3a, tan 3a को पनि इन टर्म्स अफ ट्यानमै फर्मुला छ, त्यही भएर सोल्युसन है। tan 3a भनेको चाहिँ हाम्रो 3 tan a minus tan cube a whole upon 1 minus 3 tan square a। यसमा नै हाम्रो ट्यानको भ्यालु छ, हालिदिइहालौँ है। 3 tan a भनेको चाहिँ हाम्रो भ्यालु कति थियो भन्दा 3 by 4, 3 by 4 minus यसमा नै 3 बाई 4 को क्युब अनि whole upon 1 minus 3 tan भनेको 3 बाई 4 को स्क्वायर। अब 3 इन्टु 3 त्यसमा हामीले 9, 9 बाई 4, 3 को क्युब भनेको 3, 3 इन्टु 3 9, 9 इन्टु 3 27, 4 को चाहिँ नि 4 इन्टु 4 16 इन्टु 4 64, 64 भयो whole upon 1 minus 3, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16। अलिकति हेर्न जस्तो लाग्यो है। अब 4 र 64 को एलसिएम लिउँ है, र 4 र 64 को एलसिएम लिँदाखेरि चाहिँ यहाँ 64 नै हुन्छ है। अब यो न्युमेरेटरमा 9 छ, यहाँ 4 मात्र छ, यहाँ 4 इन्टु 16 भयो भने 64 हुन्छ है। 4 इन्टु 16 64, अनि 64 64 भइहाल्यो 27 एकचोटि यो लेखौँ है, यो त थाहा छ नि है। Whole upon 1 minus 9 27 by 16, यो भयो 9 इन्टु 16, 9 इन्टु 16 हाम्रो 144 minus 27 whole upon by 64। यो डिनोमिनेटरमा पनि हामीले 16लाई एलसिएम लियो भने यसमा 16 माइनस 27 यो भयो है। 14 माइनस 27 यो चाहिँ 117 होल अपन बाई 64। यसलाई चाहिँ मैले यो 16 माइनस 27 र 16लाई चाहिँ ऱ्यासनलाइज मात्र भन्नु आउँछ, रेसिप्रोकल गरिदिउँ है। 16 माइनस 27 यसमा चाहिँ माइनस 11 अनि 64 डिभाइडेड बाई 16 हाम्रो चाहिँ 4, 16 1 16 4 जा 64। यसमा 117 by minus 4 into 11 44। यो लेख्दाखेरि पनि केही फरक पर्दैन, माइनस 117 बाई 44 लेख्दा पनि केही फरक पर्दैन। यो भयो हाम्रो चाहिँ नि डी को लागि सोल्युसन। ओके, एन्सर हेरौँ है त, माइनस 117 बाई 44। ओके, यो एन्सर पनि ठिकै छ। अब अर्को चाहिँ नि हाम्रो,
यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो यो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। र मेरो यो भिडियो चाहिँ यदि तपाईहरुलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि सेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिन पनि नबिर्सिनु होला।
क्वेसन नम्बर ई को लागि सोल्युसन। ईमा चाहिँ नि अलिकता प्रब्लम चाहिँ के आयो भन्दाखेरि साइन 3a भनेर छ है त्यसमा चाहिँ, तर हामीलाई चाहिँ साइन 3a को लागि चाहिँ नि हाम्रो फर्मुला चाहिँ नि साइन इन टर्म्स अफ साइनमा छ, तर हामीसँग साइन छैन, ट्यान छ। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सजिलो एउटा मेथड भनेको चाहिँ पाइथागोरस थ्योरम अप्लाई गर्ने है। अब हामीलाई गिभन चाहिँ के छ, given tan a equals to 3 by 4 छ। अब हामीलाई फाइन्ड चाहिँ के गर्नुपर्ने छ, साइन फाइन्ड गर्नुपर्ने छ है। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ, ट्यान भनेको पर्पेन्डिकुलर बाई बेस। अब हामीले यसमा पर्पेन्डिकुलर बाई बेस छ भने हामीलाई हाइपोटेनियस त थाहा छैन। अब साइनको लागि त हामीले हाइपोटेनियस फाइन्ड गर्नुपर्छ। H square equals to, sorry under root त नगरिहालौँ है, p square plus b square है। यो मेथड चाहिँ हामीले क्लास 8 देखि नै सिक्दै आएको हो। पी स्क्वायर भनेको 3 स्क्वायर प्लस बी स्क्वायर भनेको 4 स्क्वायर, 9 प्लस 16 यानि कि 25। यो भनेको h square, h equals to under root 25, h equals to 5 यो भयो है। अब हामीले साइन चाहिरहेको छ, त्यही भएर now sine A equals to sine भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि पर्पेन्डिकुलर बाई हाइपोटेनियस, पर्पेन्डिकुलर भनेको 3, हाइपोटेनियस भनेको 5, अनि cos A भनेको चाहिँ बेस बाई, सरी cos त हामीलाई चाहिँदैन, साइन मात्र भइपुग्छ। ओके, अब हामीले चाहिँ के गर्छौँ, सब्सटिट्युट गरिदिन्छौँ है। सब्सटिट्युट गरेपछि अनि हामी सल्भ गऱ्यो भने हामीलाई सजिलो हुन्छ। यसको लागि चाहिँ नेक्स्ट अर्को, सरी यहीँ गरिदिउँ है, यतै गरौँ है। We know sin 3a भनेको चाहिँ हाम्रो के छ, 3 sin A minus 4 sin cube A equals to 3। Sin A भनेको 3 by 5 minus 4, 3 by 5 को होल क्युब। यो भयो हाम्रो। यो चाहिँ नेक्स्ट अर्को पेजमा है। यसको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अगाडि के थियो हाम्रो, 3 into 3 9, 9 by 5, 3 into 3 9 by 5 minus 4, 3 3 9 9 3 27, 27 by 23 9 9 27 by 5 cube भनेको 125। ल, अब हामीले 5 र 125 को पनि एलसिएम लिन्छौँ है। तर त्यसको लागि चाहिँ पहिला सुरु 4 इन्टु 27 गरौँ है, 108, 08 by 125। 5 र 125 को एलसिएम लिँदाखेरि हाम्रो कति हुन्छ, 125 नै हुन्छ है। यसमा माथि 9 छ, यहाँ 5 छ, यहाँ 125 बनाउनु छ भने 5 इन्टु 25 चाहिँ कति हुन्छ, 125 हुन्छ है। माइनस 125, 125 सेम भएपछि 108 चाहिँ एक्जेक्टिभ हुन्छ। 9 इन्टु 25 भनेको 225 minus 108 by 125। 225 minus 108 भनेको चाहिँ हाम्रो कति आयो, 117 by 125। यो भयो हाम्रो sin 3a question number E को लागि हाम्रो कति आयो, 117 by 125। यो एन्सर रहेको छ, यो एन्सर रहेको छ। यो चाहिँ ठिक छ है। हाम्रो एन्सर पनि चेक गर्दै गर्दाखेरि हामीलाई सजिलो पनि हुन्छ है। र क्वेसन नम्बर ई हो भने क्वेसन नम्बर एफलाई चाहिँ हेरौँ है त। एफ नै यता साइडमा गरौँ अलिक। एफमा पनि सेम अघि नकै जस्तै हुने भयो है। cos 3a, cos 3a भनेको हाम्रो चाहिँ कति छ, cos 3a भनेको हाम्रो फर्मुला cos 3a भनेको 4 cos cube a minus 3 cos a यो रहेको छ। अब यसमा पनि अघि नको जस्तै नै भयो है। हाम्रो गिभन चाहिँ के छ, हामीलाई गिभन चाहिँ इन टर्म्स अफ ट्यानमा छ। गिभन चाहिँ tan a equals to 3 by 4, tan भनेको p by b भयो है। अब यो पनि होइन सेम त्यही प्रोसेसले चाहिँ हामी h find गर्छौँ है। H equals to what, cos, sorry, h square equals to p square plus b square. P square भनेको 3 स्क्वायर प्लस b square भनेको 4 स्क्वायर, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, सरी 3 को स्क्वायर 9, अनि यो भनेको 25। H square equals to 25 भने h equals to root 25, h equals to 5। यो भयो हाम्रो h को भ्यालु। अब हामीलाई चाहिँ के चाहिरहेछ, cos चाहिरहेछ है। cos a भनेको h by p, b by h, b by h, base भनेको 4 by 5। Now अब हामीले चाहिँ के गर्न सकिन्छ, सब्सटिट्युट गर्न सकिन्छ है। cos 3a भनेको चाहिँ के भयो, 4 cos cube a minus 3 cos a। त्यो भनेको चाहिँ cos cube यानि कि 4 by 5 को क्युब माइनस 3, cos भनेको 4 by 5 यो भयो। 4 को क्युब भनेको 4 into 4 into 4 64 हुन्छ। 5 को क्युब भनेको 125 minus 4 3 12 by 5, अनि 4 into 64 गऱ्यो भने 256, 256 by 125 minus 12 by 5, यो होल अपन 125, किनभने 5 र 125 र 5 को एलसिएम 125 है। 125 125 चाहिँ हामीले 256 डाइरेक्ट लेख्छौँ, 5 सरी यहाँ माथि 12 छ, 12 लाई पहिला लेखौँ, अनि 5 इन्टु 125 कतिले हुन्छ, 5 इन्टु 25 चाहिँ 125 है। 256 minus 12 into 25 त्यो चाहिँ कति भयो, 300, 300 by 125, 256 minus 300 minus 44 By 125। यो नम्बर यो भयो क्वेसन नम्बर एफको लागि सोलुसन। हामीले साइन र कस पनि हामीले गिभन अनुसारले चेन्ज गर्न सकिन्छ है। यो भयो क्वेसन नम्बर 2 को लागि सोलुसन। आजको लागि चाहिँ यति मात्र। क्वेसन नम्बर 3 चाहिँ नेक्स्ट अर्को भिडियोमा। Thank you so much.
यदि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो यो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। र मेरो यो भिडियो चाहिँ यदि तपाईहरुलाई हेल्पफुल लाग्यो भने प्लिज यो तपाईहरुको फेसबुक तथा फेसबुक ग्रुपमा पनि सेयर गरिदिनु होला र साथसाथै कमेन्ट गरिदिन पनि नबिर्सिनु होला।